हेटौँडामा आयोजित दुई दिने विज्ञान मेला भव्यताका साथ सम्पन्न। देशभरबाट 85 विद्यार्थीहरूको शोधपत्र प्रस्तुत। भक्तपुरको प्रिमियर कलेज प्रथम। हेटौँडामा आयोजित दुई दिने विज्ञान मेला निकै भव्यताका साथ सम्पन्न भएको छ। गत 25 र 26 गते गैर नाफामूलक संस्था एस्ट्रोनोभा फाउन्डेसन नेपालद्वारा सञ्चालित हेटौँडा अनुसन्धान तथा आविष्कार केन्द्रले हेटौँडा 10 स्थित फरेस्ट्री म्युजियममा आयोजना गरेको यस कार्यक्रममा देशभरबाट 85वटा विद्यालयका विद्यार्थीहरूले नितान्त समस्या समाधान केन्द्रित शोधपत्र प्रस्तुत गरेका थिए। प्रदर्शनीमा भक्तपुरको प्रिमियर कलेजका विद्यार्थीहरूले रे नामक ऱ्यापिङ एक्सन यिल्ड डिभाइस प्रस्तुत गरेर प्रथम स्थान हासिल गरेको छ। यस्तै एन्टी स्लेप्ट अलार्म सिस्टम प्रस्तुत गरेर मकवानपुरकै जीएस निकेतन सेकेन्डरी स्कुल दोस्रो भएको छ भने छुकछुके रोबोट प्रस्तुत गरेर कञ्चनपुर जिल्लाको सनलाइट बोर्डिङ स्कुलले तेस्रो स्थान हासिल गरेको छ। साथै ऱ्यापिङ एक्सन यिल्ड डिभाइस प्रस्तुत गरेको मकवानपुरको तुलसी मेयर एकाडेमीले युवा वैज्ञानिक पुरस्कार जित्न सफल भएको छ। हेटौँडा अनुसन्धान तथा आविष्कार केन्द्रले नेपालभरका विज्ञान अनुसन्धान र नवप्रवर्धन क्षेत्रमा ज्ञान भएका युवा र बालबालिकाहरूलाई अझ धेरै यस क्षेत्रको महत्त्व बुझाउने र उनीहरूको सोचाइको दायरालाई अझ धेरै फराकिलो बनाउने र नेपालभरको विज्ञान सम्बन्धी ज्ञान भएका र रुचि भएका विद्यार्थीहरूलाई एउटै मञ्चमा उभ्याउने उद्देश्यले यस कार्यक्रमको आयोजना गरेको आविष्कार केन्द्रका व्यवस्थापक आयुष बस्नेतले बताएका छन्। कार्यक्रममा हेटौँडा अनुसन्धान केन्द्रका अध्यक्ष किशन बास्तोलाको सभाध्यक्ष तथा मकवानपुर क्षेत्र नम्बर 2 का सांसद प्रशान्त उप्रेतीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सांसद प्रशान्तले बालबालिकामा विज्ञान र अनुसन्धानको क्षेत्रमा रुचि बढाउन यस कार्यक्रम अत्यन्त जरुरी भएको र विश्वमा जति पनि विकसित राष्ट्रहरू छन् उनीहरूले खोज अनुसन्धान र समस्या समाधान क्षेत्रमा लगानी गरेर मात्रै राष्ट्र आत्मनिर्भर भएको उदाहरण दिँदै यस कार्यक्रम अत्यन्त महत्त्वपूर्ण भएको उनले बताए। आजको शिक्षा बढी मात्रामा परीक्षा केन्द्रित र अव्यवहारिक भएको कारणले विद्यार्थीहरू आत्मनिर्भर हुन नसकेको उनले बताए। नेपालको विद्यार्थीहरूलाई पनि व्यावहारिक शिक्षातर्फ अगाडि बढ्न जरुरी रहेको उनले धारणा राखे। कार्यक्रमका सभाध्यक्ष तथा अनुसन्धान केन्द्रका सञ्चालक किशन बास्तोलाले नेपालमा पनि विद्यार्थीहरूलाई सानै उमेरदेखि नै खोज अनुसन्धानको संस्कृति विकास गर्नको लागि यस कार्यक्रम आयोजना गरेको उनले बताए। हाम्रो शिक्षा जीपीए केन्द्रित भएको कारण विद्यालयहरू शिक्षित बेरोजगार उत्पादनको थलो बनेको र शिक्षालाई उद्यमशील र उत्पादनमा नजोडेसम्म देश आत्मनिर्भर बन्न नसक्ने र देश आत्मनिर्भर नबने सधैँ अरू देशको गुलामी गरेर बसिरहनु पर्ने बाध्यता सृजना हुने उनले बताएका छन्। नेपालको शिक्षा प्रणालीका कारण स्नातकोत्तर स्तरका विद्यार्थीहरूले गर्ने अनुसन्धान यहाँ कक्षा 10 का विद्यार्थीहरूले सहज रूपमा गरेको भन्दै उनले यसलाई निरन्तरता दिन सुझाव दिए। दुई दिने विज्ञान मेलामा मकवानपुर सहित भक्तपुर, काठमाडौँ, चितवन, रौतहट, सर्लाही लगायतका 14वटा जिल्लाका विद्यार्थी र हेटौँडा र आसपासका अभिभावकहरूको उपस्थिति रहेको थियो। एस्ट्रोनोभा फाउन्डेसन नेपालद्वारा सञ्चालित यस हेटौँडा अनुसन्धान तथा आविष्कार केन्द्रले विज्ञान अनुसन्धान तथा नवप्रवर्धनका क्षेत्रमा रुचि भएका विद्यार्थीहरूलाई आवश्यक सहयोग र प्रशिक्षण दिँदै विद्यार्थीहरूमा खोज र अनुसन्धानको संस्कृति वृद्धि गरिरहेको छ। साथै विज्ञान प्रदर्शनीमा टप 10 भित्र पर्ने विद्यार्थीहरूलाई आफ्नो परियोजना अझ धेरै अध्ययन गर्न लगाएर अन्तर्राष्ट्रिय मञ्चमा पनि पुर्याउने गरेको छ। यस वर्ष ताइवानमा भएको अन्तर्राष्ट्रिय विज्ञान मेलामा नेपालको प्रतिनिधित्व गर्दै पुगेका यस अनुसन्धान केन्द्रका विद्यार्थीले चौथो स्थान समेत हासिल गर्न सफल भएको थियो। विक्रमसम्म 2079 सालमा स्थापना भएको यस गैर नाफामूलक संस्थाले राष्ट्रलाई आत्मनिर्भर बनाउनका निमित्त मेरुदण्डको रूपमा हेरिएको खोज अनुसन्धान र नवप्रवर्धनमा निरन्तर काम गर्दै आइरहेको छ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।